हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ भिडियो आउन अलि ढिला भयो र भिडियो आउन अलि ढिला हुनुको कारण पनि म तपाईहरुलाई के भन्न चाहन्छु हैन। म तपाईहरुलाई बिहान चाहिँ फेसबुक पेजमा चाहिँ मेरो फेसबुक पेजमा Nepali share news official Facebook पेजमा चाहिँ मैले तपाईहरुलाई नोटिस गराएको थिएँ कि आज चाहिँ मार्केट घटाएर खेलाडीहरूले किन्न सक्ने सम्भावना त्यस्तो टाइपको देखिएको छ हैन। त्यही भएर तपाईहरु चाहिँ राम्रो कम्पनी चाहिँ एकदम टाइटली होल्ड गरेर राख्नु, मार्केट घट्यो भन्दैमा प्यानिक नहुनु, जबसम्म हाम्रो यो सपोर्ट लेभलभन्दा माथि नै मार्केटले क्लोजिङ दिन्छ तबसम्म हामी सुरक्षित छौँ भनेर कुरा गरेको थियौँ। र त्यसको बारेमा म चाहिँ तपाईहरुलाई बुझाउनको लागि थप स्टडी गरिरहेको थिएँ कसरी चाहिँ खेलाडीहरू मार्केटमा इन्ट्री गर्ने सोचमा छन् र मार्केटलाई घटाएर चाहिँ नबढेको सेक्टरमा इन्ट्री गरेर मार्केटलाई उठाउने टाइपको त्यस्तो खालको सिनारियो देखिएको छ हैन। 100% होइन तर त्यस्तो खालको सिनारियो देखिएको छ मेरो स्टडी अनुसार चाहिँ हैन। मैले कम टाइम फ्रेमको क्यान्डल स्टिकहरू र चार्ट प्याटर्नहरू स्टडी गर्दाखेरि चाहिँ हैन, त्यो चाहिँ मेनली हिजोको मार्केटमा। त्यही भएर त्यो कसरी चाहिँ खेलाडीहरूले चाहिँ मार्केटमा इन्ट्री गर्न खोजेको भनेर कसरी पत्ता लगाउने भनेर चाहिँ त्यो भिडियो चाहिँ म तपाईँहरूलाई सकेसम्म भोलि बिहान चाहिँ तपाईँहरूलाई त्यो भिडियो चाहिँ म उपलब्ध गराउँछु। त्यसको लागि स्टडी गरिरहेको थिएँ म हैन, तपाईँहरूले बुझ्ने तरिकाको लागि। अहिले चाहिँ नेप्सेको ओभरअल समरी, नेप्से के भयो, कसरी सपोर्ट रेसिस्टेन्ट यिनीहरूकै कुरा गरौँ हैन। अहिलेको लागि चाहिँ हामीले पहिलेदेखि भन्दै आएको यो रेसिस्टेन्ट चाहिँ यो माथिल्लो ट्रेन्ड लाइनमा र हिजो हामीले कुरा गरेको हाम्रो मेजर सपोर्ट चाहिँ यो 2760 को पुरानो रेसिस्टेन्टमा चाहिँ मेजर सपोर्ट बनाएको छ भनेर कुरा गरेका थियौँ। र आज चाहिँ के भयो भने यो मेजर सपोर्टलाई पनि मेजर सपोर्ट भन्दा पनि तल गएर हल्का मार्केट तल गयो, तर त्यति बेला चाहिँ धेरैजना प्यानिक भएर सेल पनि गरे होला, तर त्यति बेला चाहिँ सेल गर्नु नपर्ने थियो। किन भन्दाखेरि मार्केट चाहिँ यो सपोर्टभन्दा तल क्लोजिङ दियो भने चाहिँ अलिकति प्यानिक हुनुपर्ने सिचुएसन हो क्या, अलिकति 25% 30% सेल गरेर बस्नुपर्ने सिचुएसन हो। मैले हिजो पनि त्यही भनेको थिएँ। तर यसरी घट्दैमा यसरी यो सपोर्ट भन्दा तल गयो भन्दैमा चाहिँ त्यसरी सेल गरिहाल्नु हुँदैन क्या। धेरैजनाले यो सपोर्ट र रेसिस्ट्यान्टमा नबुझ्ने कुरा चाहिँ के हो भन्दाखेरिमा एक दिनको प्राइसले रेसिस्ट्यान्टभन्दा माथि गयो भने अब चाहिँ ल रेसिस्ट्यान्टलाई ब्रेक गर्यो, अब चाहिँ बाई मोमेन्टम आयो भनेर किनिहाल्ने होइन, र सपोर्टभन्दा तल गयो भने अब चाहिँ बर्बादै भयो भनेर बेचिहाल्ने होइन क्या। त्यो दिनको क्लोजिङ क्यान्डल हेर्नुपर्छ र त्यो दिनको मात्र होइन, सकेसम्म अर्को दिनको पनि हेर्नुपर्छ क्या। नत्र यो स्टक मार्केटमा चाहिँ एउटा व्हिप्स भन्ने यो कन्सेप्ट हुन्छ होइन, व्हिप्समा परिन्छ क्या, कन्फर्मेसन हुँदैन होइन। एक दिनको यो क्यान्डल पुरा नभइकन माथिल्लोपट्टि गयो भन्दैमा रेसिस्ट्यान्ट लेभललाई क्रस गर्यो भन्दैमा बाई गरिहाल्ने, सपोर्ट लेभलभन्दा तल गयो भन्दैमा सेल गरिहाल्ने होइन, क्लोजिङ हेर्नुपर्छ क्या हामीले, क्लोजिङ प्राइस। त्यही भएर त्यस्तो खालको कुरा गरौँ होइन। अनि अर्को मार्केटमा चाहिँ अर्को राम्रो कुरा चाहिँ आज के देखिएको छ भने बुल मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरिमा जब जब प्राइस बढ्यो भोल्युम पनि बढ्यो र प्राइस घटेको बेलामा भोल्युम पनि घट्यो भने चाहिँ त्यो राम्रो कुरा हो। धेरैजनाले चाहिँ आज भोल्युम कम आयो, आज भोल्युम कम आयो भन्नुको मतलब चाहिँ न मार्केट अब चाहिँ निकै तल जाने हो। 17 अर्ब हिजो कति 14 अर्ब कि 17 अर्ब कति पुगेको थियो हाम्रो, 13-14 अर्ब होइन, अस्ति झन् 17 अर्ब पुगेको मार्केटमा होइन, अहिले आज चाहिँ 7-8 अर्ब मात्र कारोबार भयो। त्यसको मतलब के मार्केटमा नेगेटिभिटी आएको हो त भन्ने त्यो होइन। मार्केट बढिरहेको बेलामा भोल्युम राम्रो आउनु राम्रो कुरा हो र मार्केट घट्न थालेको बेलामा भोल्युम कम आउनु त्यो पनि राम्रो कुरा हो। किन भन्दाखेरिमा मार्केट घट्न थाल्दा भोल्युम कम आउनु भन्नुको अर्थ के त भन्दाखेरि सेलरहरूले सस्तो प्राइसमा बेच्न मानेका छैनन् क्या, सेलरहरूले सस्तो प्राइसमा बेच्न मानेका छैनन्, त्यसैले भोल्युम कम आएको चाहिँ घट्दो मार्केटमा चाहिँ राम्रो कुरा हो होइन। अब मार्केट घटिरहेछ अनि सर्लक्कै भोल्युम चाहिँ एकदम 17-18 अर्ब आयो भने त त्यसमा के बुझिन्छ भन्दाखेरिमा मान्छेहरू प्यानिक भएर बेचिरहेका छन्। तर हाम्रो यहाँ चाहिँ ठ्याक्कै अपोजिट भयो होइन, मार्केट घटेको बेलामा भोल्युम कम आयो, त्यही भएर यो तरिकाले हेर्दा पनि नेप्से अहिले साइड वाइजै जाने देखिन्छ, त्यस्तो प्यानिक भइहाल्नु पर्ने सिचुएसन छैन। त्यही भएर म तपाईँहरूलाई फेरि पनि के भन्छु भने यो लाइनभन्दा तल गएर क्लोजिङ दियो भने त्यसपछि चाहिँ हामीले छुट्टै तरिकाले हेरौँला नेप्सेलाई। तर अहिलेसम्मको लागि चाहिँ नेप्से एकदम वेल एन्ड गुडै छ, त्यस्तो प्यानिक भइहाल्नु पर्ने सिचुएसन छैन होइन। अनि त्योसँगै म तपाईँहरूलाई त्यो चाहिँ म अहिले होइन, मैले पनि आफूले राम्रोसँग स्टडी गरिसकेको छैन त्यसमा चाहिँ होइन। पहिला म आफू कन्फर्मेसन भएर चाहिँ म तपाईँहरूलाई भोलि बिहान चाहिँ एउटा के भिडियो देखाउँछु भनेदेखि त्यसमा चाहिँ म तपाईँहरूलाई भन्छु कि खेलाडीहरूले चाहिँ कसरी इन्ट्री गर्न खोजिरहेका छन् क्या होइन। त्यसमा चाहिँ म भोल्युम र प्राइस एक्सनको दुईटालाई बेसिस मानेर म तपाईँहरूलाई भोलि बिहान सकेसम्म भोलि बिहान त्यो भिडियो प्रोभाइड गर्ने ट्राई गर्नेछु होइन। कसरी चाहिँ भोल्युम र प्राइस एक्सनलाई चाहिँ देखाएर चाहिँ म तपाईँहरूलाई खेलाडीहरूले इन्ट्री गर्न खोजेको भनेर देखाउने छु। तर आज चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने आज नै त्यो एक्सन हुन्छ कि होइन, आज नै चाहिँ प्राइस घटाएर अनि त्यसपछि नबढेको सेक्टरमा खेलाडीहरू इन्ट्री भएर अनि त्यसपछि मार्केट माथि जान्छ भोलितिरबाट भनेर, मतलब यो लेभलभन्दा नि माथिको चाहिँ कुरा गरिनँ मैले, यो लेभलभन्दा चाहिँ माथि जान्छ भनेर सोचेको थिएँ। तर आज चाहिँ मार्केटमा खेलाडीहरूको त्यस्तो इन्ट्री देखिएन होइन, धेरै इन्ट्री देखिएन। र यो मैले भनेको जस्तो चाहिँ भोलि हुन सक्ने सम्भावना छ। त्यही भएर तपाईँहरूलाई चाहिँ म अहिले पनि फेरि के सजेसन दिन्छु भने तपाईँहरूसँग राम्रो कम्पनी छ भने, नराम्रो कम्पनीको चाहिँ भन्दिनँ म फेरि, तपाईँहरूले फन्डामेन्टल्ली पनि हेरेर किन्नु भएको होला पक्कै पनि किन्दाखेरि होइन। नराम्रो कम्पनी फन्डामेन्टल नराम्रो भएको कम्पनीहरूको चाहिँ भन्न सक्दैन होइन, तर राम्रो कम्पनीहरू चाहिँ तपाईँहरूसँग छ भने एकदम टाइटली होल्ड गर्नुहोस् क्या। मार्केट घट्यो भने बरु तपाईँले उठाउनुहोस् होइन, उठाउनुहोस्, अहिलेको सिचुएसनमा त्यही नै देखिन्छ होइन, तर एकदमै होल्ड गरेर राख्नुपर्ने सिचुएसन देखिन्छ अहिलेलाई चाहिँ। अनि त्यसपछि यही नेप्से हामीले हेर्दाखेरि यही पुरानो रेसिस्ट्यान्टलाई सपोर्ट बनाएको छ, एकदम त्यो कुरो भइहाल्यो त्यो होइन। अनि त्यसपछि हामी एक दुईवटा सेक्टरहरूको पनि कुरा गर्छौँ। हाइड्रो पावर सेक्टर चाहिँ मैले हिजो के भनेको थिएँ भने हामीले कन्फर्मेसन पाइसकेका छैनौँ होइन। यो फिबोनाची लेभलभन्दा तल एउटा क्यान्डलले क्लोजिङ दिएर मात्र हुँदैन, अर्को क्यान्डलले हेरौँ भनेर कुरा गरेका थियौँ। र हिजोको क्यान्डल पनि यो तल्लैपट्टि गएर क्लोजिङ दियो, आजको क्यान्डल पनि यो फिबोनाचीभन्दा तल्लोपट्टि नै क्लोजिङ दियो भनेपछि हाइड्रोमा चाहिँ लगभग लगभग प्रफिट बुक गर्ने बेला आइसकेको रहेछ भन्ने बुझिन्छ। अब यहाँबाट चाहिँ मैले यही क्यान्डलमा चाहिँ तपाईँहरूलाई यो एउटा क्यान्डल रातो बन्दैमा प्रफिट बुक गरिहाल्नुपर्छ भनेर भन्नु हुँदैन थियो। अहिलेको सिचुएसनमा के भयो, यहाँ भनेको भयो भने राम्रै हुने रहेछ होइन, वेल एन्ड गुडै हुने रहेछ। यहाँबाट यो क्यान्डलमा पनि घट्यो, यो क्यान्डलमा पनि घट्यो, यो क्यान्डलमा घटेपछि एउटा 50% कन्फर्मेसन भयो र यो सेकेन्ड क्यान्डलमा नि घटेपछि चाहिँ अलिक राम्रो कन्फर्मेसन भयो क्या, हाइड्रोमा अब चाहिँ सेल गर्नुपर्ने बेला आयो भनेर चाहिँ होइन हाइड्रो सेक्टर। त्यसपछि हाइड्रो सेक्टर फेरि यहाँ तल पुगेर फेरि बाउन्स ब्याक गर्न पनि सक्छ होइन, तर एज अफ now चाहिँ अहिलेलाई चाहिँ सेल गर्नुपर्ने बेला भयो। तर सेल गर्ने त गर्ने, तर भोलि यदि तपाईँको फर्स्ट आवरमै घटेर यो लेभलमा सपोर्ट लिएर बस्यो भने चाहिँ यो सपोर्ट लेभलमा आइसकेपछि चाहिँ फेरि सेल गर्ने होइन होइन। त्यही भएर तपाईँहरूले विचार पुऱ्याएर गर्नुपर्ने छ हाइड्रो पावरमा। र हाइड्रो पावरमा पुरै सेक्टरल ओभरअल सेक्टरमा सेल गर्नुपर्ने सिग्नल टाइपको देखे पनि केही केही मैले तपाईँहरूलाई भनेको मेन भनेको मैले एकेपिएलमा चाहिँ त्यस्तो सेल गरिहाल्नुपर्ने सिग्नल छैन अहिले चाहिँ। एकेपिएलमा चाहिँ के छ भन्दाखेरिमा एकेपिएलमा चाहिँ एउटा यहाँ बुलिस इन्गल्फिङ टाइपको प्याटर्न बनेको छ क्या होइन। यसलाई चाहिँ राम्रो बुलिस इन्गल्फिङ चाहिँ होइन, तर बुलिस इन्गल्फिङ टाइपको प्याटर्न बनेको छ। यो माथिल्लो पहिलाको रेसिस्ट्यान्डले चाहिँ यो पहिलाको रेसिस्ट्यान्डले चाहिँ यसलाई रिजेक्ट गरेर चाहिँ यो प्राइस घट्न थालेको रहेछ एकेपिएलले। यो पुरानो रेसिस्ट्यान्ट कतिको हो, यो 2017 को रेसिस्ट्यान्टले चाहिँ उ गरेर चाहिँ यो प्राइस घट्न थालेको रहेछ होइन। यहाँनिर सानो एउटा बुलिस इन्गल्फिङ जस्तो टाइपको प्याटर्न बनेको छ, तर यो राम्रो कम्प्लिट बुलिस इन्गल्फिङ त होइन। तर एकेपिएल चाहिँ तपाईँहरूले अझै पनि होल्ड गर्न सक्नुहुन्छ, यो लेभलसम्म नआएसम्म चाहिँ एकेपिएल होल्ड गर्न सक्नुहुन्छ 410सम्म, किनभने यो लेभलमा टच गरेर माथि जान पनि सक्छ, यत्तिकै माथि जान पनि सक्ने देखिन्छ एकेपिएल चाहिँ होइन। एकेपिएलमा चाहिँ प्यानिक भएर सेल गरिहाल्नु पर्ने सिचुएसन छैन। अनि आरएसआई पनि हाम्रो घटेको थियो होइन, घटेर यो लेभलमा आएर थोरै बढ्न थालेको जस्तो देखिन्छ होइन आरएसआई पनि। त्यही भएर ओभरअल हाइड्रो सेक्टरमा प्रफिट बुक गर्नुपर्ने सिचुएसन आए पनि एकेपिएलमा चाहिँ अहिलेको लागि चाहिँ प्रफिट बुक गरिहाल्नुपर्ने सिचुएसन छैन, तपाईँहरूले होल्ड नै गर्न सक्नुहुन्छ होइन। अर्को हाइड्रोमा तपाईँहरूले होल्ड नै गर्न सक्ने सेयर भनेको चाहिँ केपिसिएल हो। केपिसिएल चाहिँ मैले तपाईँहरूलाई बारम्बार पहिलेदेखि भन्दै आएको हो, केपिसिएल र एकेपिएल यो दुइटै राम्रो इपिएस भएको हाइड्रोहरू हो होइन, केपिसिएल र एकेपिएल चाहिँ। त्यही भएर यो केपिसिएलको चाहिँ कस्तो भने जहिले पनि अल टाइम हाई बनाउँदै गइरहेको छ क्या, र अल टाइम हाई बनाउँदै गएको सेयरको चाहिँ यही पोइन्टमा गएर चाहिँ बेच्नुपर्छ भनेर चाहिँ यो जस्तोसुकै टेक्निकल एनालिस्ट हो त्यो कसैलाई पनि थाहा हुँदैन क्या। त्यही भएर म अर्को तपाईँहरूलाई होल्ड गर्न रिकमेन्ड गर्ने सेयर यो हाइड्रो चाहिँ केपिसिएल पनि हो। केपिसिएलको घट्यो भने पनि त्यस्तोसँग घट्दैन, केपिसिएलले आज पनि सर्किट लेभलमै बढेको जस्तो लागेको छ सायद मलाई। र केपिसिएल चाहिँ अल टाइम हाई बनाउँदै गएको छ र इपिएस पनि राम्रो हो, प्रोडक्सन सुरु गरिसकेको हाइड्रो र हाइड्रोहरूमध्ये one of the best hydro हो केपिसिएल चाहिँ होइन। त्यही भएर केपिसिएल पनि तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ। र ओभरअल हाइड्रो सेक्टरमा यसरी सेल सिग्नल देखाए पनि मैले तपाईँहरूलाई अहिले एक्जाम्पलको लागि दुईवटा देखाएँ, एकेपिएल र केपिसिएल। यो दुईवटा चाहिँ मेरो अब्जर्भेसनमा र मसँग पनि भएको सेयरले हुनाले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई देखाएँ होइन। त्यो तर हाइड्रो सेक्टरमा अरूहरू पनि हाइड्रो ओभरअल सेक्टरले सेल सिग्नल दिए पनि तपाईँहरूले इन्डिभिजुअल स्क्रिप्टहरू पनि हेरेर अनि त्यसपछि हाइड्रो सेल गर्नतिर लाग्नु होला। Hydro sector sell, overall sector sell भनेर चाहिँ सबै ओभरअल सबै सेक्टरको सबै स्क्रिप्ट चाहिँ सेल गर्नुपर्छ भन्ने हुँदैन होइन। जसरी मैले यो दुइटाको इक्जाम्पल दिएँ नि, त्यस्तो खालको कन्डिसन अन्त पनि हुनसक्छ। त्यसपछि हाम्रो कुरा आयो अर्को डेभलपमेन्ट ब्याङ्कको होइन। डेभलपमेन्ट ब्याङ्कमा पनि त्यही नै कुरा हामीले हिजो जे कुरा गरेका थियौँ त्यही नै कुरा गर्छु म आज पनि। करेक्सन आउन पनि सक्छ डेभलपमेन्ट ब्याङ्कमा होइन, थोरै यो लेभलसम्म करेक्सन आउन पनि सक्छ। त्यसपछि करेक्सन आएर माथि जाने प्रोभाबिलिटी छ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ। यति लामो च्यानललाई ब्रेक गरेपछि मार्केट यति मात्र बढेर क्लोज हुँदैन भन्ने कुरा गरेका थियौँ।
म आज पनि त्यही नै कुरा गर्छु, डेभलपमेन्ट ब्याङ्कमा एउटै कुरो धेरैचोटि कति गर्नु होइन। फाइनेन्समा चाहिँ प्रफिट बुक गर्ने बेला आइ नै सक्यो होइन, तर यो लाइनलाई चाहिँ हामीले यो लाइनबाट तल नगएसम्म चाहिँ प्रफिट बुक गर्दिनँ म, माथि जाने प्रोभाबिलिटी हुनसक्छ भनेर तपाईँहरू सोच्नुहुन्छ भने तपाईँहरू त्यही अनुसारले गर्नु। तर मेरो अनुसार चाहिँ फाइनेन्समा चाहिँ प्रफिट बुक गर्ने बेला आइसकेको हो। अनि त्यसपछि नन लाइफ चाहिँ हामीले बढ्छ भनेर कुरा गरेका थियौँ होइन, तर नन लाइफ घट्न थाल्यो क्या। अनि त्यसपछि त्यसमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने नन लाइफले चाहिँ म्याक्डीले पनि सेल सिग्नल दिएको छ अहिलेको लागि होइन, आरएसआई पनि 60बाट तल गएको छ। तर नन लाइफमा चाहिँ मैले तपाईँहरूलाई हिजो पनि के भनेको थिएँ, यो एउटा राउन्डिङ बटमलाई ब्रेकआउट दिएपछि माथि जानुपर्ने हो, तर यसरी तल जान लाग्यो भनेपछि चाहिँ यसले चाहिँ हाम्रो यो कप एन्ड ह्यान्डल प्याटर्न बनाउन लागेको सिम्बल हो क्या। यो कति यो चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ मलाई त्यही नै जस्तो लाग्छ होइन। यो राउन्डिङ बटम बनेको थियो, तर यहाँनिर यस्तो आएर यो लेभलसम्म प्राइस ड्रप भएर अनि त्यसपछि फेरि भिसेप लिएर गयो भने चाहिँ त्यो चाहिँ झन् राउन्डिङ बटम प्याटर्नभन्दा वेल एन्ड गुड हुन्छ क्या, सर्ट टाइम फ्रेमको लागि, सर्ट टाइम फ्रेममा हेर्ने हो भने चाहिँ होइन, कप एन्ड ह्यान्डल प्याटर्नले चाहिँ। त्यही भएर नन लाइफ चाहिँ यदि तपाईँहरूले किनिसक्नु भएको छ भनेदेखि चाहिँ घट्यो भने स्टप लस गर्ने होइन कि एभरेजिङ गर्ने चाहिँ सल्लाह दिन्छु म तपाईँहरूलाई। नन लाइफमा राम्रै मोमेन्टम आउनेवाला छ, तर भन्ने बित्तिकै आजको भोलि नै होइन बढिहाल्नुपर्छ भन्ने पनि छैन होइन, घट्छ भन्ने बित्तिकै आजको भोलि नै खप्लो खुप्लो घटिहाल्नुपर्छ भन्ने पनि छैन। नन लाइफ सेक्टरमा म फेरि पनि भन्छु होइन, यो लेभलसम्म आउन सक्छ नन लाइफ सेक्टर होइन, यहीँबाट माथि गयो भने त वेल एन्ड गुड भइहाल्यो। यो अहिले पनि एउटा राम्रो एउटा फिबोनाची लेभलमा छ होइन, 0.786को फिबोनाची लेभलमा सपोर्ट बनाएको छ नन लाइफले, यहीँबाट माथि जान पनि सक्छ। यहाँबाट घट्यो भने यो लेभलसम्म आउन सक्छ होइन, यो 13,000 13747को लेभलमा आउन सक्छ होइन। तर यहाँ आएर फेरि हल्का माथि जाने प्रोभाबिलिटी चाहिँ धेरै छ क्या। यसले चाहिँ मलाई कप एन्ड ह्यान्डल प्याटर्न बनाउन लागेको जस्तो लाग्छ क्या होइन, मेरो एक्सपिरियन्स अनुसार चाहिँ। त्यही भएर नन लाइफ चाहिँ घट्यो भने तपाईँहरू नआत्तिनु, स्टप लस भन्दा पनि नन लाइफ चाहिँ म तपाईँहरूलाई चाहिँ एभरेजिङ गर्ने होइन, घट्यो भने प्राइस एभरेजिङ गर्ने चाहिँ म तपाईँहरूलाई चाहिँ सल्लाह दिन्छु। अनि त्यसपछि माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ हामीले के कुरा गरेका थियौँ भने माइक्रो फाइनेन्स धेरै समय तल बस्न सक्ने सेक्टर होइन भनेर कुरा गरेका थियौँ। तर माइक्रो सेक्टरमा चाहिँ के हुन थाल्यो भन्दाखेरिमा मैले यो क्यान्डलमा भन्दा नि यो क्यान्डलमा भेटेपछि चाहिँ यो क्यान्डलको फर्मेसन भएपछि चाहिँ मैले तपाईँहरूलाई के कुरा गरेको थिएँ भने भोलिको क्यान्डल हेरेर चाहिँ माइक्रो फाइनेन्समा डिसिजन लिउँला भनेर कुरा त्यस्तो खालको कुरा गरेका थियौँ हामीले होइन। एज अफ now चाहिँ यो मुभिङ एभरेजले पनि माइक्रो फाइनेन्स चाहिँ घट्ने देखिएको छ होइन, ओभरअल माइक्रो फाइनेन्स सेक्टर। र यहाँनिर एउटा सानो इन्भर्टेड ह्यामर टाइपको प्याटर्न पनि देखिएको छ, रेड ह्यामर। र यो चाहिँ राम्रो सिग्नल चाहिँ होइन, माइक्रो फाइनेन्स चाहिँ यो राम्रो सिग्नल होइन। र यो लाइनलाई पनि ब्रेकआउट दिएर तल गइसकेको छ माइक्रो फाइनेन्स। त्यही भएर एज अफ now चाहिँ माइक्रो फाइनेन्स चाहिँ अबलाई चाहिँ सेल नै गर्ने टाइपको सिग्नल देखिएको छ होइन। माइक्रो फाइनेन्स चाहिँ यो लेभलसम्म अहिलेलाई चाहिँ 5278को लेभलसम्म तपाईँहरू कुर्न पनि सक्नुहुन्छ। यो किन भन्दाखेरिमा 5278को लेभल, 5278को लेभल अझै राम्रो सपोर्ट भनेको चाहिँ यो तल्लो लेभल 5206को लेभल होइन, 5206को लेभलसम्म तपाईँहरू कुर्न पनि सक्नुहुन्छ अब घटिहाल्यो भनेर होइन। नत्र माइक्रोमा चाहिँ अहिले सेल सिग्नल देखिएको छ, तर यो सर्ट टर्मको सेल सिग्नल पनि हुनसक्छ होइन, चाँडै नै यो लेभलमा आएर अनि फेरि माइक्रो माथि जाने पनि हुनसक्छ होइन। माइक्रोमा चाहिँ यो न्युजले गर्दाखेरि चाहिँ माइक्रोमा चाहिँ एकदम त्यो हुन्छ नि अब टेक्निकल एनालाइसिस चाहिँ नमिल्ने टाइपको बनिदियो क्या, एकैचोटि यसरी यो ड्रप हुनुपर्ने थिएन क्या माइक्रो सेक्टर। यहाँबाट त्यो हाम्रो अस्तिको राष्ट्र बैङ्कको न्युजले गर्दाखेरि यसरी ड्रप भयो र त्यसपछि यो क्यान्डल अलि नराम्रो बन्यो र यहाँ चाहिँ एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डलै बनेको छ र यसपछि चाहिँ प्राइस तल जाने देखिन्छ। तर तपाईँहरू चाहिँ अलि ट्रेडर होइन, ठ्याक्क तपाईँहरूले चाहिँ कति बेला बेच्ने कति बेला किन्ने ठ्याक्कै थाहा पाउन सक्नुहुन्न होइन। भनेदेखि चाहिँ फेरि यहाँ पुगेर एकैचोटि बाउन्स ब्याक गर्न नै सक्छ क्या माइक्रोले, एकै दिनमा यो लेभलसम्म पुग्दिनै सक्छ क्या। माइक्रो भनेको चाहिँ त्यस्तो सेक्टर हो, अलिकति घट्ने बित्तिकै बायरहरू एकदम आउने ऊ हो, आउने सेक्टर हो होइन। थोरै घट्ने बित्तिकै माइक्रोमा चाहिँ बायरहरू चाहिँ एकदम राम्रो राम्रो बायर आउँछन् क्या। त्यही भएर बिस्तारै बिस्तारै घटेर यो लेभलमा पुगेर तपाईँहरूले किन्न नपाउँदैखेरि नै फेरि अर्को क्यान्डल चाहिँ एउटा एकदम ठुलो हरियो क्यान्डल बनेर यो लेभलतिर पुग्नै सक्छ क्या माइक्रो। त्यही भएर यदि तपाईँहरू चाहिँ ट्रेडर हो, तपाईँहरू सर्ट टर्ममा चाहिँ सेयरहरू किन्ने बेच्ने गर्न सक्नुहुन्छ, 5 दिन 7 दिन 10 दिनमा त्यस्तो गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ अब प्राइस एक्सनहरू बुझेर कति बेला किन्ने कति बेला सेल गर्ने ठ्याक्क तपाईँहरू थाहा पाउन सक्नुहुन्छ भने चाहिँ माइक्रो अहिले सेल गर्नु र अलिक घटेपछि बाई गर्नु। तर तपाईँहरूलाई चाहिँ आइडिया हुँदैन त्यस्तो भनेदेखि चाहिँ माइक्रो होल्ड नै गर्नु होइन। अहिले घटे पनि यो लेभलभन्दा यो लेभल अथवा यो लेभलभन्दा तल चाहिँ माइक्रो जाँदैन जस्तो देखिन्छ।
र त्यही भएर त्यो चाहिँ यो लेभलसम्म पुग्न चाहिँ होइन, अब मार्केट नि त्यस्तै तरिकाले चलिरहेको छ, यो लेभलसम्म पुग्न धेरै टाइम लाग्दैन होला। र माइक्रोमा यो मोमेन्टम आउनु थालेपछि चाहिँ राम्रोसँग माथि जान्छ क्या माइक्रो होइन, बायरहरू एकदमै धेरै आउँछ, थोरै घट्न थाल्ने बित्तिकै माइक्रो। त्यही भएर तपाईँहरू ट्रेडर हो भने चाहिँ माइक्रो अहिले बेचिदिनु र अलि घटेपछि किन्नु। यदि तपाईँहरू अलि लङ टर्म इन्भेस्टर हो भने चाहिँ माइक्रोलाई होल्ड नै गरेर राख्नु। तपाईँहरूले त्यसरी ट्रेडिङ गर्न जान्नुहुन्न भने चाहिँ होल्ड नै गरेर राख्नु। माइक्रोमा धेरै समयसम्म घटेर बस्न सक्ने सेक्टर होइन माइक्रो। माइक्रोलाई चाहिँ मैले यो सल्लाह दिएँ। र आज चाहिँ म यो धेरै लामो कुरा गर्दिनँ होइन, म त्यही कुरा गरिहालेँ। र भोलि बिहान चाहिँ म तपाईँहरूलाई त्यो एउटा भिडियो प्रोभाइड गर्छु, कसरी चाहिँ यो भोल्युम र प्राइस एक्सनलाई हेरेर चाहिँ यो ठुलो खेलाडीहरूले चाहिँ कसरी मार्केटमा यो मार्केट घटाएर किन्ने प्रयास गरिरहेको छन् भनेर त्यो भिडियो तपाईँहरूलाई बनाउँछु म होइन। त्यो भिडियोको स्टडी गरिरहेको थिएँ, त्यही भएर मैले आज अरू थप स्क्रिप्टहरूको सेक्टरहरूको त्यस्तो स्टडी गरेको छैन होइन। त्यही भएर त्यही नै कुरा गरेँ। भिडियो ठिक लाग्यो भने चाहिँ एउटा लाइक दिनु र युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु युट्युब च्यानललाई, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गर्नु। हस्, thank you.